अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने चाहिँ के सिकेर आउने त, अस्ट्रेलियामा काम पाउनलाई के गरेर आउनुभयो भने सजिलो हुन्छ त भन्ने बारेमा चाहिँ मैले आज मेरो एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। अस्ट्रेलिया बसेको पनि अलमोस्ट 10 इयर्स भइसकेको छ, थाहा नै भएन अस्ट्रेलियामा आएर यत्रो टाइम स्पेन्ड भएको। Again at the end of the day it's going great so far. अस्ट्रेलियामा एकदमै धेरै अपर्च्युनिटीहरू छ होइन, अब there is nothing to regret about. So if you are coming, best wishes. अब भिजा अप्लाई गरेर अब ग्रान्ट भइसकेको छ भने एकदम बधाई छ। वेटिङ टाइममा हुनुहुन्छ, सोचिरहनु भएको छ भने छिट्टै तपाईँहरूको भिजा लागोस् र अस्ट्रेलियामा भेटौँला है त। र अस्ट्रेलियामा काम पाउनको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इङ्ग्लिस। इङ्ग्लिसले मात्र पनि पुग्दैन, अर्को कुरा भनेको चाहिँ कन्फिडेन्स। यो दुईवटा कुरा भयो भने तपाईँले अस्ट्रेलियामा सजिलै काम पाउनुहुन्छ। यो दुईवटा कुरा चाहिँ तपाईँहरूसँग हुनैपर्छ, छैन भने आजबाट नै तपाईँहरूले डेभलप गर्नु पर्यो। अब इङ्ग्लिस कसरी डेभलप गर्ने, you know it, Ted टक्सहरू युट्युबमा एकदमै धेरै छ, पब्लिक स्पिकिङहरू हेर्ने, टोस्ट मास्टर्स क्लब्सहरू हुन्छ, आफू पनि इङ्ग्लिस बुक्सहरू पढ्ने, इङ्ग्लिस गीतहरू सुन्ने, इङ्ग्लिस मुभीहरू हेर्ने, कसरी हुन्छ तपाईँले त्यो ग्रामरहरूमा you don't need to care a lot. यहाँको इङ्ग्लिस भनेको टुटेफुटेको इङ्ग्लिस हुन्छ, तर एकदमै क्लियर इङ्ग्लिस हुन्छ, कन्फिडेन्टली मान्छेहरू बोल्छ, grammar they don't care at all. त्यो भएर बोल्न चाहिँ इङ्ग्लिसमा बोल्नु पऱ्यो, इङ्ग्लिसमा एकदम कन्फिडेन्टली बोल्न सक्नु पऱ्यो र यहाँको कल्चर अनुसार फिट इन हुने गरेर बोल्नु पऱ्यो। हाम्रो नेपालको जस्तो एकदम अब वाटर वाटर भन्छौँ, अब रहरू प्रोनाउन्स हुँदैन होइन, अब त्यो अनुसारले चाहिँ अलिकति आफूले पनि इम्प्रोभाइजहरू गर्नु पऱ्यो होइन इङ्ग्लिसको कुरामा। र अर्को भनेको कन्फिडेन्स। कन्फिडेन्स चाहिँ किन चाहिन्छ भने तपाईँले सुरुमा अस्ट्रेलिया आइसकेपछि जब पाउनुको सबैभन्दा बेस्ट वे मैले के भन्छु भने एउटा रेजुमे बनाउने, प्रिन्ट गर्ने अनि डोर टु डोरमा हिँड्ने। तपाईँसँग त्यो कन्फिडेन्स छ त? छैन भने yes, you need to develop that confidence. तपाईँलाई केही गर्नु छ भने you need to take risk. त्यही नै हो सबैभन्दा ठुलो रिस्क भनेको। सुरु गर्दै गर्दाखेरि त्यो रिस्क लिन सक्ने भएर चाहिँ तपाईँ आउनु पऱ्यो। आउनुहोस्, घुम्नुहोस्, त्यसपछि you need to start. तपाईँको साथीभाइलाई पनि भन्नु होला, खोजिदियो कोही साथीभाइले आफन्तले भने that would be great, but do not expect that happen all the time. सबैले खोजिँदैन, they are all busy. मेरो 10 वर्ष बितेको मलाई थाहा नै भएन होइन, एकदमै बिजी भइन्छ, अकुपाइड भइन्छ, आफ्नो काम हुन्छ। प्लस के हुन्छ भने अलिकति हामी अब तपाईँ जस्तै नयाँ मेरो भाइ कोही आउनुभयो भने मैले काम खोज्न, मैले खोजिदिनलाई गाह्रो हुन्छ, किनभने मसँग त्यो खालको नेटवर्क छैन जहाँ चाहिँ क्याजुअल कामहरू पसलमा, रेस्टुरेन्टमा, होटेल इन्डस्ट्रीमा काम गर्ने साथीहरू अब एकदमै कम छन्, प्रोफेसनल काम गर्ने साथीहरू धेरै भइसक्यो, धेरै फ्याक्टरहरू हुन्छ। तपाईँ आफैले काम खोज्नको लागि चाहिँ अस्ट्रेलियन स्ट्यान्डर्ड रेज्युमे भनेर त्यो अनुसारले बनाउने गुगलमा हुन्छ र आएर मजाले तपाईँको जता बस्नुहुन्छ त्यो ठाउँको वरिपरि किराना पसलहरू हुनसक्छ होइन, अब रेस्टुरेन्टहरू हुनसक्छ, क्याफेजहरू हुनसक्छ, त्योहरूले ड्रप गर्दै हिँड्ने, साउलाई भेट्ने, म्यानेजरलाई भेट्ने अनि भन्ने, "Hi, my name is Sunil, I just arrive Australia and I'm looking for job and I have got immense experience back in Nepal and I can help your team. If you are looking for someone, please let me know or please contact me" भनेर छोड्दै हिँड्ने होइन। त्योबाट के हुन्छ भने जब नपाए पनि तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ, नम्बर 1। र तपाईँको अरू भनेको चाहिँ अस्ट्रेलियामा एकदमै ठुलो ठुलो रिटेल जाइन्टहरू छ, जस्तै वुलवर्थ्स भन्ने छ, कोल्स ग्रुप्सहरू छ होइन, अब अल्डीहरू छ, योहरूमा चाहिँ अप्लाई गर्न सकिन्छ अनलाइन, सिधै वेबसाइटमा जाने, अप्लाई गर्ने। यस्तै अरू रेस्टुरेन्टहरू सुनिरहनु भयो होला तपाईँहरूले, केएफसी, म्याकडोनल्ड्सहरू छ, अरू पनि थुप्रो रेस्टुरेन्टहरू छ। जाने वेबसाइटमा अप्लाई गर्ने, हरेकको रेस्टुरेन्टमा हरेकको वेबसाइटमा जाने, त्यहाँ आफ्नो प्रोफाइलहरू क्रिएट गर्ने, अप्लाई गर्ने हो भने तपाईँले मजाले काम पाउन सकिन्छ। र तपाईँले अन टप अब नेपालमा कतिजनाले अब बरिस्टा स्किल्सहरू, ड्राइभिङ स्किल्सहरू सिकेर आयो भने राम्रो भन्नुहुन्छ, यस त्यो चाहिँ हेल्प हुन्छ, एकदमै हेल्प हुन्छ। ड्राइभिङ लाइसेन्स चाहिँ म पनि रेकमेन्ड गर्छु, ड्राइभिङ लाइसेन्स चाहिँ तपाईँहरूले लिएर आउनुपर्छ, सिकेर आउनुपर्छ। आजभोलि डिजिटल लाइसेन्स छ, that will help you a lot. त्यसको अलावा तपाईँहरूले लिएर आउनुपर्ने भनेको चाहिँ मैले अघि भने जस्तो एउटा चाहिँ केही गर्छु भन्ने आँट, कन्फिडेन्स र बोल्न चाहिँ डराउनु भएन, मजाले काम पाइन्छ। Australia has got plenty of opportunity. बोल्नेको पिठो बेच्ने देश हो अस्ट्रेलिया। त्यो अनुसार माइन्ड प्रिपेयर भएर आउनु होला, काम जति पनि पाइन्छ तर बोल्न चाहिँ डराउनु भएन। Thank you for watching. See you in another video. Thank you.